एकाएक नेकपा एमालेमा मच्चियो भाँडभैलो, पूर्व माओवादी नेताहरूले गरे ठूलो विद्रोह। केपी शर्मा ओली दबावमा पदाधिकारी मिलाउनै सकस। नेता भीम रावलले अध्यक्षमा उठ्छु भनेपछि एमालेमा भयो हैलाखैला, प्रतिनिधि छनौटमै गडबड, सर्वसम्मत नेतृत्व छनौट गर्छौं, समझदारी नभई निर्वाचनको प्रक्रिया अगाडि बढ्छ नेता विष्णु रिमाल। लयमा फर्किन लागेको न्यायालयमा फेरि भाँडभैलो मच्याउन पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ सक्रिय। बार आन्दोलन चर्काउन निवासमै गरे बोक्य बैठक। आज 3 बजेसम्म राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बालको अल्टिमेटम। प्रधान न्यायाधीश राणालाई हटाउन नेपाल बारसँगै पेसागत संस्थागत लगायतले आन्दोलन गर्ने घोषणा। सर्वोच्च अदालतमा देखिएको विवाद समाधान गर्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी शर्मा ओलीको घमण्डका अगाडि लम्पसार परेनौ नेता माधव कुमार नेपाल। र अहिले एमसीसीको बारेमा प्रतिपक्ष एमाले बोल्ने बेला आएको छैन, सरकारले सर्वदलीय बैठक बोलाएर एमसीसीको विषयमा धारणा राख्नुपर्छ नेता सुभाष चन्द्र नेमाङ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला नेकपा एमालेमा निकै ठुलो विद्रोह चर्किने संकेत भएको छ। यसैबीच पूर्व माओवादी नेताहरूले नेकपा एमालेमा विद्रोह चर्काउन थालेका छन् भने नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं राष्ट्रिय महाधिवेशन नजिकिँदैछ। मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा चल्ने महाधिवेशनले पार्टीको अबको नेतृत्व चयन गर्ने भएको छ। दर्शकबिन, गत असोज 15 गतेदेखि 17 गतेसम्म गोदावरीमा सम्पन्न पहिलो विधान महाधिवेशनको व्याख्या अनुसार अबको अध्यक्ष केपी शर्मा ओली नै निश्चित जस्तै देखिएको छ भने त्यस बेलाका पदाधिकारीहरू को को चुन्ने भन्ने बारे एमाले भित्र एक खालको सङ्घर्ष नै सुरु भएको छ। आफू अध्यक्ष हुने पक्का पक्की जस्तै भए पनि एक वरिष्ठ उपाध्यक्षदेखि 7 सचिवालयसम्मको पदमा कुन कुन नेतालाई समायोजन गर्ने भन्ने बारे केपी शर्मा ओलीलाई चुनौती रहेको छ। ठिक यसै बेला एमालेमा रहेका पूर्व माओवादी नेताहरूले केपी शर्मा ओलीलाई आफूसँग भएको मौखिक सहमति कायम गर्न चुनौती दिइरहेको छ। त्यसो त पूर्व एमालेका धेरै नेताहरूलाई नै पद पुर्याउन केपी शर्मा ओलीलाई सकस परिरहेको छ। यसैबेला पूर्व माओवादी नेताहरूले पनि दामाशाही रूपमा शक्ति बाँडफाँड गर्नुपर्ने भन्दै सजग अपनाइरहेको छ। रामबहादुर थापा बादलसँगै 23 जना पूर्व माओवादी नेताहरू एमाले केन्द्रीय सदस्य छन्। उनीहरूले केपी शर्मा ओलीलाई आफूसँग भएको मौखिक सहमति कायम गर्न आग्रह गर्दै आएका छन्। समूहका एक नेताका अनुसार केपी शर्मा ओलीसँग प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना महाधिवेशन प्रतिनिधि पूर्व माओवादी समूहबाट छान्नुपर्ने शर्त थियो, तर त्यही शर्त पुरा नभएको ती नेता बताएका छन्। महाधिवेशन प्रतिनिधि छान्ने प्रक्रिया नै एकलौटी जस्तो भए ती नेताले भने यसले पार्टीमा सन्तुलन नल्याउने समेत उनले चेतावनी दिएका छन्। यसैबीच केपी शर्मा ओलीको मौखिक सहमतिका पालना नभएको गुनासो समेत माओवादीका नेताले गरिरहेका छन्। अब सहमतिमा प्रतिस्पर्धा र विचारमा पनि आउन गाह्रो भयो ती नेताले भनेका छन्। महाधिवेशन प्रतिनिधि छनौटमा भने जस्तो भएन, हाम्रो 10% पनि नहुने भयो, यसरी त पार्टी राम्रोसँग नचल्ने समेत विद्रोहको विकल्प नभएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले सर्वदलीय बैठक बोलाएर एमसीसीको विषयमा धारणा राख्नुपर्छ। अहिले एमाले एमसीसीको बारेमा प्रतिपक्षले बोल्ने कुनै आवश्यक नभएको भन्दै नेता सुभाष चन्द्र नेमाङले प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले एमसीसीको बारेमा सत्ता गठबन्धनको स्पष्ट धारणा आउनुपर्ने बताएका हुन्। सरकारले एमसीसीको बारेमा प्रश्न नबोलेकोले प्रतिपक्षले आफ्नो धारणा सार्वजनिक नगरेको उनले बताएका छन्। नेता नेमाङले एमसीसीको प्रस्ताव ल्याउन गठबन्धनको सरकारलाई चुनौती समेत दिएका छन्। अहिले एमसीसीको बारेमा प्रतिपक्षले बोल्ने बेला भएको छैन। विराटनगरमा हिजो प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका छन्। यस्ता विषयमा पहिला गठबन्धनभित्र छलफल भएर नागरिकमा सन्देश जानुपर्छ अनि मात्र प्रमुख प्रतिपक्षले निर्णय लिने हो ती नेताले बताएका हुन्। उनले ठूलो लगानी गर्नेको स्रोत नखोज्ने निर्णयले आतंकको पैसा नेपाल भित्राउने काममा सरकार लागेको पनि आरोप लगाएका छन्। लगानी भित्राउने नाममा स्रोत नखोज्ने हो भने सरकारको निर्णयले कालो धन मौलाउन र आतंकको पैसा नेपाल भित्राउने उनको दाबी रहेको छ। नेता नेमाङले सरकारको स्रोत नखोज्ने निर्णयले देशलाई रूपमा ब्ल्याक लिस्टमा पार्ने समेत खतरा रहेको बताएका छन्। उनले अदालतभित्रको गतिविधिले नागरिकले न्याय नपाउने पाउने अधिकार समेत कुण्ठित भएको बताएका छन्। अदालतभित्र न्यायालयको अदालत आन्दोलन हुनु गलत र दुखद रहेको बताउँदै नेमाङले यो विषय अदालतको विषय भएको समेत अदालतभित्रको कुरामा एमाले मुख खोल्न नसक्ने समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता भीम रावलले अध्यक्षमा उठ्छु भनेपछि एमालेको प्रतिनिधि छनौटमै यति बेला गडबडी र पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई सकस परेको छ। कैलालीको क्षेत्र नम्बर 2 मा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले कार्तिक 30 गते 9 जना महाधिवेशन प्रतिनिधि छनौट गरेको थियो। तर केपी शर्मा ओली पक्षले एकलौटी महाधिवेशन प्रतिनिधि छानेको र आफ्नो पक्षका प्रतिनिधि नपरेको भन्दै उपाध्यक्ष भीम रावलले त्यसको विरोधमा विज्ञप्ति नै जारी गरेका छन्। दशौं राष्ट्रिय महाधिवेशन स्वच्छ र निष्पक्ष किसिमले हुनुपर्छ भन्ने सबैको चाहना र पार्टीको आवश्यकता हो भीम रावलले भने। तर कतिपय स्थानमा पार्टी सदस्यता विवरण नवीकरण तथा प्रतिनिधि चयनमा पार्टीको विधि पद्धति र निर्णय विपरीतका क्रियाकलाप भए। कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 लम्कीचुहा नगरपालिकामा प्रतिनिधि चयनमा चरम स्वेच्छाचार भयो। प्रतिनिधि चयनको कुनै विधिवत प्रक्रिया बिना धनगढीबाट कथित प्रतिनिधिको नाम घोषणा गरिएको छ उनले बताएका छन्। यस विरुद्ध 1200 भन्दा बढी पार्टी सदस्यले हस्ताक्षर गरी उजुरी गरेको भीम रावलको भनाइरहेको छ। दर्शकबिन रावल यतिकैमा रोकिएनन्। उनले कैलाली 2बाट समानान्तर रूपमा अरू 9 जना प्रतिनिधि पनि चयन गरेर पठाएका छन्। रावलको समूहले मङ्सिर 1 गते नयाँ प्रतिनिधि चयन गरेर पठाएको घोषणा समेत गरिरहेको छ। यसैबीच अन्तत नेता भीम रावलले अध्यक्ष पदमा उठ्छु भनेपछि एमालेको प्रतिनिधि छनौटमै गडबड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला पार्टीभित्रै सम्हाल्न हम्मे हम्मे परिरहेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई हटाउन नेपाल बारसँगै पेसागत संस्था समेत लगायतले आन्दोलन गर्ने भएको छ। दर्शकबिन यसैबीच आज 3 बजेसम्म राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अल्टिमेटम दिएको छ भने दर्शकबिन लयमा फर्किन लागेको न्यायालय फेरि भाँडभैलो मचाउन पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ सक्रिय भएका छन् भने बार आन्दोलन चर्काउन निवासमा गोप्य बैठक समेत राखेको खुलासा भएको छ। नेपाल बार एसोसिएसनको आन्दोलन कमजोर बन्दै गएको र न्यायालयमा फर्किन लागेको बेला पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठ फेरि न्यायालयमा भाँडभैलो मचाउने गरी आफूलाई सक्रिय बनाएका छन्। हिजो मात्रै सर्वोच्च अदालतको फुल कोर्ट बसेर गोला प्रथामा इजलास तोक्ने गरी नियमावली बनाउने सहमति भएसँगै जनताले अब न्यायालय सुचारू हुने विश्वास लिएका थिए। तर बारको आन्दोलन कमजोर मात्रै नभएर तुहिने र आफ्नो साख गिर्ने भन्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले बारको आन्दोलन थप चर्काउने गरी आफूलाई सक्रिय तुल्याएको अदालत निकट उच्च स्रोतले दावी गरेको छ। हिजो श्रेष्ठको निवासमा प्रधान न्यायाधीशहरूको गोप्य छलफल भएको उच्च स्रोतले दावी गरेको छ। उक्त छलफलमा बारका पदाधिकारी र न्यायाधीशहरूको सहभागिता रहेको बताइएको छ भने जनताको आस्थाको केन्द्र सर्वोच्च अदालतभित्र राजनीतिक छिराएर अस्तव्यस्त बनाउनमा श्रेष्ठ नै महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उनको चर्को आलोचना समेत हुन लागेको छ। दर्शकबिन जबराले विद्रोही न्यायाधीशहरूलाई गलाएका थिए, तर पछिल्लो समय बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर आन्दोलन गर्नुमा पनि श्रेष्ठकै मुख्य हात रहेको बताइएको छ। श्रेष्ठमाथि युरोपियन युनियन निकट रहेको र सोही अनुसार नेपालको अदालतमा एजेन्डा सेट गर्ने गरेको आरोप समेत लागिरहेको छ। दर्शकबिन कतिपय वरिष्ठ अधिवक्ताहरूले पछिल्लो समय कल्याण श्रेष्ठले न्यायालयमा गलत उद्देश्य राखेर भाँडभैलो मचाएको भनेर आक्रोश समेत पोखिरहेका छन् भने कतिपयले भने श्रेष्ठको मानव अधिकारको अध्यक्ष नपाएसम्म यो आन्दोलन र अदालतभित्रको प्रहार जारी नै रहने समेत टिप्पणी गरिरहेका छन्। दर्शकबिन आज हिजो मात्रै पनि श्रेष्ठले कुपन्डोल स्थित निवासमा भएको छलफल अहिले भर्खरै मात्र राति 10 बजे मात्रै सम्पन्न भएको बुझिएको छ। श्रेष्ठले न्यायालयमा आफू निकट व्यक्तिहरूलाई न्यायाधीश बनाउने पनि ताना बुना गरिरहेको समेत बुझिरहेको छ। श्रेष्ठ सेवानिवृत्त भएर पनि किन यसरी अदालतमा अस्थिरता निम्ताउनको लागि खेलिरहेका छन् प्रश्न उठेको छ। यो भनेर कतिपय विद्वानहरूले सार्वजनिक रूपमै बोल्ने समेत थालिरहेका छन्। दर्शकबिन, नेपालको राजनीतिक निकै भाँडभैलो मच्चिएको छ। दर्शकबिन, अहिले एमसीसीको बारेमा पनि प्रधानमन्त्री शेरबहादुर देउवा सक्रिय रूपमा लागिरहेका छन्। यसको बारेमा तपाईहरुले प्रतिक्रिया दिनुहोला। दर्शकबिन, सरकारले सर्वदलीय बैठक बोलाएर एमसीसीको विषयमा धारणा दिनुपर्छ, तर एमाले धारणा दिँदैन भन्दै नेता सुभाष चन्द्र नेमाङले प्रतिक्रिया दिएसँगै यति बेला हैलाखैला मच्चिएको छ। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली पदाधिकारी मिलाउनमा सकस भएको छ। पूर्व माओवादी नेताहरूले सहमति नभए विद्रोह गर्ने एमालेमा चेतावनी दिएका छन्। यता भीम रावलले अध्यक्षमा उठ्छु भनेपछि यति बेला निकै ठुलो विद्रोह समेत मच्चिएको छ।